यसले सर हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले चाहिँ यो कालो सूची जस्तै नेपालका राजनीतिक दल, नयाँ पुराना दल दुवै दलले चाहिँ कालो सूची जस्तो, बन्द सूची जस्तो गोप्य रूपमा कुनै पनि योगदान नदिएका एकदम सीमित व्यक्तिहरू मात्र त्यस्तो छनौट भएका छन्। तर अधिकांश मान्छे नामै नसुनेका, योगदानै नदिएका को को मान्छेहरूलाई चाहिँ समानुपातिक सूचीमा राखेर यो के गर्न खोजे सर यो दलहरूले, नयाँ दलले पनि पुरानो दलले पनि?
जुन प्रकारले जुन समानुपातिकको कोठा ल्याएको थियो, जुन उद्देश्य लिएर, त्यो उद्देश्य विपरीत यसमा चहलखेल भइरहेको म देख्दछु। यो विकृति विसङ्गति भएको छ र आज सामाजिक सञ्जालमा हेऱ्यो भनेदेखि यसको घोर विरोध र भर्सना र चर्चा परिचर्चा धेरै भएको छ। यहाँ गुन्डागर्दी गर्ने मान्छे, यहाँ ठुलो ठुलो नेताहरूको छोराछोरी, यहाँ कलाकारको कुराहरू, कलाकारले कलाकार गर्दैन राजनीति गर्ने आउने कुराहरू, खेलाडीले खेल्न खोजेको साटोमा यहाँ राजनीति गर्न आउने कुराहरू र यस्ता व्यक्तिहरू ल्याएर जनताको भोट बटुलेर अब हिरो बन्न खोज्ने र अब ठुलो बज्न खोज्ने खेल मात्रै गरेको जस्तो मलाई देखिन्छ। यसै कारणले गर्दा जति पनि समानुपातिकको जुन छनौटमा जुन विकृति विसङ्गति देखिएको छ, यसको म घोर विरोध र भर्सना गर्छु। किनभनेदेखि सशक्त देशभक्ति जो राजनीतिमा अनि आउन चाहेको व्यक्ति छ, जसले देशको खाका कोर्ने व्यक्तिहरू छ, जो चाहिँ प्रकारको जुन समेटिन नसकेका पिछाडिएका वर्ग लिङ्गदेखि लिएर हरेक व्यक्तिले समेट्नुपर्ने कुराहरूमा चाहिँ यहाँ त्यसै कुराहरू गरिएको देखिँदैन। एउटै ठाउँबाट दुई तिनजनाको नाम सिफारिस गरिएको छ। यहाँ चाहिँ केही समेट्नुको साटोमा चाहिँ यहाँ पैसाको चलखेल पनि भएको हो जस्तो मलाई लागिरहेको छ। यति मात्र नभए घुसखोरी, भ्रष्टाचारी, दलाली जुन व्यक्तिहरू छन्, जुन मान्छेहरू सत्तामा पुगेर आफूले यो देशलाई चुस्न खोजिरहेको छ, त्यस्ता व्यक्तिहरूको हाबी भएको कुराहरू चाहिँ म देख्दछु। त्यही कारणले गर्दा यो समानुपातिक कोठा अहिले के का लागि भन्दाखेरि यो समानुपातिक कोठा चाहिँ अहिले दलाली, भ्रष्टाचारी, घुसखोरी, चोरी, डकैती गर्ने व्यक्तिहरूको लागि चाहिँ छुट्याएको कोठाहरू जस्तो भएको छ। यसै कारणले गर्दा म नेपाल देशका जुरा सिर्जना नेताहरूलाई अथवा नयाँ बनाउँदा होस् या पुरानो बनाउँदा होस्, यी सबैलाई म खबरदार भन्न चाहन्छु। विशेषै गरी यहाँ अहिले जान्नेलाई छान्ने भन्ने राजसभाको कुरा गर्यो भनेदेखि यहाँ कलाकारहरूदेखि लिएर यहाँ चाहिँ जुन प्रकारको जनताबाट मोहनित र उनीहरूले चाहिँ एकदम फेर प्रकारले चाहिँ यहाँ समानुपातिकमा राख्छौँ भनेर चाहिँ गरिएको छ। र जो पार्टी सङ्गठनमा धेरै दुःख कष्ट गरेर सुरुवातदेखि लागेका व्यक्तिहरूलाई पनि उहाँलाई पनि लात हानेर यहाँ चाहिँ पपुलरको आधारमा जुन मतको कतरै नगरिकन फर्स्ट सेकेन्ड आउने व्यक्तिले चाहिँ अनि तल तल राखेर जो अब नजिक छ, आफ्नो नातेदार पर्छ, जो आफ्नो व्यक्तिहरू पर्छ, ती व्यक्तिहरूलाई चाहिँ यहाँ छनौट गरेको कुराहरू देखिन्छ। यस्ता यस्ता प्रवृत्तिको कारणले गर्दा चाहिँ यो देशको राजनीति र यो देशमाथि नै यिनीहरूले खेलबाड गरेको महसुस मैले गरेको छु। यो नेपाल देशमाथि नै उनीहरूले अनि एक प्रकारको अनि खेल खेल्न खोजिरहेको जस्तो र नेपाल देशको अखण्डमाथि नै प्रश्न चिनाउने उठ्ने कुराहरू गरिरहेको म देख्दछु। यसै कारणले गर्दा म खबरदार भन्न चाहन्छु। र यसै गरी एउटा कुरो के भने जेनजीले चाहेका जति पनि पुस्ताहरू छन्, यहाँ ससुरो बाउको नाम राखेको छ, जस्तै गगन थापाले ससुरो बाउको नाम राखेको छ, आफ्नो नजिकका व्यक्तिको नाम राखेको छ भनेदेखि चाहिँ अनि नेपाली काङ्ग्रेसमा चाहिँ अब भन्यो भनेदेखि चाहिँ पूर्व राष्ट्रपतिको छोराहरू परेको छ, अनि ठुला ठुला व्यापारी धनराशिका भएका मान्छेहरू परेको छ भनेदेखि चाहिँ अर्को कुरो जुन कुलमान घिसिङको कुराहरू, उच्याल नेपालको कुराहरू गर्दाखेरि चाहिँ आफ्नो ससुराली, आफ्नो नातेदार, आफ्नो के व्यक्तिहरूले मात्रै यहाँ राखेको कुरा छ। अब मान्छेले भन्छन् नातावाद कृपावाद गर्नु हुँदैन, हामी भ्रष्टाचारी विरोधीहरू हौँ भनेर यहाँ भनिएको छ। तर यहाँ छनौट गर्ने क्रममा चाहिँ जसले आफ्नो ससुरा राखेको छ, आफ्नो भाइ राखेको छ, आफ्नो बहिनी राखेको छ, आफ्नो ससुरो राखेको छ, आफ्नो घर गाउँ छिमेकीको हुन्छ, जसले आफूलाई चाहिँ एक प्रकारको जुन के अरे पालन पोषण गर्ने, मसाज गर्ने त्यस्ता व्यक्तिहरूलाई मात्रै यहाँ चाहिँ छनौट गरेको उज्यालो नेपाल पनि देखियो भनेदेखि नै यसको पनि घोर विरोध र बजारमा चर्चा परेको छ भनेदेखि रासोपा जान्नलाई छान्ने एक प्रकारको देशको ठुलो अनि उस गर्ने व्यक्ति भने के पार्टीको रूपमा नयाँ पार्टी, नयाँ सोच वर्गको पार्टी हो भनेर भनेका ठाउँमा पनि यहाँ कलाकारको राखिएको छ। प्रकाश सपुत जस्तो मान्छे गीत गाएर खाने मान्छेहरूको मान्छेलाई यहाँ देशको के अरे नेतृत्व दिने कुराहरू गरिरहेको छ। त्यसपछि यहाँ प्लेयरहरू राखे, खेलाडीहरू राखेको कुराहरू छ र त्यसमा चाहिँ भोटिङ सिस्टम थियो रासोपामा। भोटिङ सिस्टमलाई पनि मध्यनजर नगरिकन आफ्ना आसेपासेका आफ्ना कृपापात नातापातकै हिसाबले यो छनौट गरिएको देखिएको छ। अर्को कुरो बालेन शाहको कुरा गर्दाखेरि बालेन शाहकोमा चाहिँ यहाँ अरबपतिको छोरालाई सिफारिस गरिएको छ। अरबपतिको छोरा भनेपछि तपाईँ सोच्नु न। यसै कारणले गर्दा म एउटा कुरो के भन्न चाहन्छु भने यो समानुपातिक कुरा चाहिँ यस्ता व्यक्तिलाई छुट्याएको कोटा होइन जसले समाजमा तपाईँले भन्नुभए जस्तै योगदान गरेको छ देशको हितको निम्ति, जस्तै बुद्धिजीवी व्यक्तिहरू, जस्तै डाक्टर, इन्जिनियर, पाइलट, जसले चाहिँ देशलाई निर्माण गरेन कि उसँग ज्ञान छ, बुद्धि छ, विवेक छ र देशको समृद्धि पुर्याउन र देश विकास गर्ने खाका उसको दिमाग र यस्ता व्यक्तिहरूलाई ल्याउनको निम्ति चाहिँ बनाएको यो समानुपातिकलाई चाहिँ यहाँ फोहोरी भाँडो बनाएको जस्तो मलाई महसुस लागिरहेको छ। खासै यो एकदम ठिक छैन र यसको चाहिँ म घोर विरोध र भर्सना गर्न चाहन्छु।
यो चाहिँ ठिक छैन अहिलेको। हस्,
यसलाई एउटा कुरो के गर्नुपर्ने पनि थियो भन्दाखेरि चाहिँ जातीय रूपमा पनि छुट्याएको छ, वर्ग रूपमा छैन। तर म यहाँ एउटा क्रिस्चियन समुदायको एउटा व्यक्ति भएको कारणले गर्दा सबैको कोटा छुटिएको छ। अल्पसंख्यक धार्मिक समुदायको हिसाबले क्रिस्चियनले चाहिँ किन छुटाएन? यहाँ मुस्लिम थारू भनेर छुटेको छ। मुस्लिमहरूले चाहिँ छुटाउन मिल्ने, हामी तामाङ, हामी के अरे क्रिस्चियनहरूले चाहिँ छुटाउन नमिल्ने भनेको के छ त्यहाँ? यहाँ रासपाले पनि त्यो कुरा गरिरहेको देखिन्छ। हरेक पार्टी सङ्गठनले क्रिस्चियनलाई बहिष्कार गरिरहेको देख्छु म। क्रिस्चियन समुदायहरूलाई पनि अल्पसङ्ख्यमा त पर्छ नि त, अल्पसङ्ख्यमा धार्मिकको कारणले गर्दा पनि क्रिस्चियनहरूलाई पनि कोटा छुटाउनु पर्ने थियो, खै त छुटाएको। अनि यसरी नै यो देशबाट क्रिस्चियन समुदायमा हेपिएको, पेलिएको, थिचिएको महसुस मैले आज यो जुन चुनावको माहौल हुँदै पनि गर्दै गर्दा पनि मैले अनि महसुस गरेको छ। यसै कारणले गर्दा म एउटा क्रिस्चियनहरूलाई के आह्वान गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भनेदेखि हाम्रो समाजको निम्ति, हाम्रो धर्म आस्थालाई बचाउनको निम्ति कुनै पनि राजनीतिक दलले हामीलाई संरक्षण दिन सक्दैन र संरक्षण गर्दैन। अब संरक्षण गर्ने हो भनेदेखि आज हामी मजबुत भएर हामी एक भएर लाग्नुपर्ने अवस्था हामीले देखिसकेको छ। अब कसलाई भोट दिने? जसले तपाईँले हेर्दै गऱ्यो भने रवि लामिछानेको पार्टी राजसभालाई तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ झन् धार्मिक हिसाबले धर्म परिवर्तन गर्ने गराउने त्यस्ता कसै व्यक्ति प्रब्लमबाट गरेको छ भने कडाभन्दा कडा कारबाही गर्छु भनेर त्यहाँ घोषणा पत्रमा लेखिएकै छ। त्यो भनेको सिधै क्रिस्चियन समुदायमाथि यो प्रहार हो, क्रिस्चियन समुदायमा गरेको दमन हो, शोषण हो। अनि यसै हिसाबले क्रिस्चियनमा नेपालमा भएका अल्पसंख्यक क्रिस्चियन समुदायमाथि अहिले पनि राज्यले पनि हामीलाई एकदम दमन शोषण र तेस्रो दर्जाको नागरिक रूपमा हेरिरहेको छ भनेदेखि यी दलहरूले पनि त्यसरी हेरिरहेको छ र यो चुनावको बेलामा हामीले यसको प्रतिकार गर्नुपर्छ र यस सम्बन्धी हामीले आफैले बुझेर नै कसलाई भोट दिने नदिने कुरामा चाहिँ हामी सजग हुनुपर्छ भनेर चाहिँ म यहाँहरू सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
संयुक्त पार्टीलाई छ, अरू क्रिस्चियन पार्टीहरू छन्, उहाँ उनीहरूलाई हाल्ने हो कि अरू पार्टीलाई हाल्ने हो?
अब यस्तो छ, क्रिस्चियनहरूको हक हितकै निम्ति गर्छु भने के क्रिस्चियन पार्टीहरू भएको थियो, तर उनीहरूले पनि अहिले के भन्न थालेको छ भनेदेखि हामी क्रिस्चियनहरूको लागि मात्र खोलेको होइन भनेर चाहिँ उनीहरू मिसिन थालेको छ। तर अरूसँग मिसिन थालेको कारणले गर्दा अब हाम्रो नैतिकतालाई जोगाउने नै हाम्रो धर्म संस्कृति संस्थालाई जोगाउने को हो त भन्ने प्रश्न चिन्ह नेपालमा आइसकेको छ। जस्तै तपाईँले भन्नुहुन्छ जनजागरण पार्टी थियो, अहिले जनजागरण पार्टी एकता भइसकेको छ, कम्युनिस्ट पार्टी, अनि नागरिक संयुक्त पार्टी फेरि अब हामी सेकुलर पार्टी नै हो भनेर भनिएको छ, क्रिस्चियन आस्था मालीले गरे पनि।
संयुक्त पार्टी।
तर पनि अहिले हामीले कुन प्रकारले हामी अब क्रिस्चियनहरू मुभ आउट हुनुपर्ने भनेर हामी सर्वजस्तो चलाक डुगुर चाहिँ सोचो हुनुपर्ने बेला आएको छ। अब भोट दिने बेलामा कसलाई भोट दिने, कसलाई चाहिँ हामीले छनौट गर्ने भन्ने कुरा चाहिँ तपाईँ र मेरो हातमा छ। जसले क्रिस्चियन समुदायमाथि वकालत गर्न सक्छ, क्रिस्चियन समुदायमाथि को जुन आफ्नो स्नेह प्रेम देखाउन सक्छ, अनि यस्ता व्यक्तिहरूलाई चाहिँ छान्नु अति आवश्यक छ र ती व्यक्तिहरू पनि उठ्दैछ। म अहिले घोषणा गर्दिनँ, तर केही व्यक्तिहरू क्रिस्चियन समुदायबाट आउँदैछ, ती व्यक्तिहरूले छानी छानी तपाईँले भोट दिनुहुन म अनुरोध पनि गर्न चाहन्छु।
यो चुनावमा क्रिस्चियनले आफ्नो बुद्धि र विवेक लगाउनु पर्यो।
यहाँ बुद्धि विवेक मात्र नभइकन हरेक कुराहरू हामीले लगाउनु पर्ने देखिन्छ। यदि हामी यति बेला सजग हुन सकेनन्, यदि हामी यति बेला हामीले सोच्न सकेनौँ भनेदेखि अबको हाम्रो आउने पुस्ताले पनि धेरै दुःख पाउँछ, धेरै सङ्कट भोग्नुपर्छ, धेरै सतावट भोग्नुपर्छ। आज यसै कारणले गर्दा यो कुरामा हामी एकदम सोच्नुपर्ने बेला चाहिँ आएको छ जस्तो मलाई लाग्छ। खास
यो खासै यो सरकारले पनि क्रिस्चियनहरूको खासै मुद्दा चाहिँ उठाउन सकेको छैन सुशीला सरकारले
यो सरकारले त उठायो भन्दा हेपियो, पेलियो, थिचियो, मिचियो। कसरी भन्दाखेरि जेनजी सरकारले त तपाईँ हेर्नु न, क्रिसमसको बेलामा पनि पहिला पहिला त हामीलाई क्रिसमसमा बिदा दिन्थ्यो कि पहिला त के अरे सबै उसको हिसाबले एजुकेसन हिसाबले बिदा दिएन। यति मात्र नभइकन हरेक चाडपर्व धर्म संस्कार संस्कृतिको बेलामा चाहिँ टेलिकमबाट चाहिँ रिङटोन बस्ने चलन छ। खै त हाम्रो क्रिसमसको बेलामा रिङटोन बजेको अहिले पनि कुनै बेला पनि बचेको छैन।
अहिलेसम्म भएछ कुनै।
अनि अर्को कुरो के पनि छ भनेदेखि चाहिँ त्यही दिनमा चाहिँ जुन टियुले विश्वविद्यालय, नेपालको एकमात्र विश्वविद्यालयले चाहिँ जुन प्रकारको जुन ग्रेजुएसन सेरेमनी राखियो, जुन दीक्षान्त समारोह राखियो, यसले हजारौँ हाम्रो क्रिस्चियन समुदायको विद्यार्थीहरूमा प्रभाव पारेको छ। कसरी भन्न सक्छ होला? अब यो म एउटा कुरो उदाहरणको निम्ति म एउटा कुरो के पनि भन्न चाहन्छु भने त्यति बेलाको समय दीक्षान्तमा म लिनु सहभागी हुनुपर्ने म पनि हो, मैले पनि मास्टर सकेको छ, मैले पनि 2 वर्ष अगाडि मास्टर सकेको छ र अहिलेसम्म पनि मैले त्यो लिन पाइरहेको छैन। यो वर्ष लिने चाहना मैले गरेको थियो, तर यो पालि पनि लिन सकिनँ, किनभनेदेखि चाहिँ त्यो दिन दीक्षान्त समारोह राखिदियो। र यसै हिसाबले मेरो एउटा साथी चाहिँ क्रिसमसको दिनमा चर्च जानुपर्ने थियो, तर चर्च जान नपाएर जान नपाउने गरेर उसले दीक्षान्त समारोहमा आउनुपर्ने बाध्यता भयो। त्यसको परिवारमा खुसी आनन्द मनाउने कस्तो रहर थियो होला। क्रिसमसको समयमा मिठो चिलो पिरो अलिकति भए पनि सँगै परिवार मिलेर खाउँ भन्ने पनि हुन्छ होला, नाचौँ रमाइलो गरौँ पनि हुनुहुन्छ होला, तर केही पनि गर्न पाएन। र यसै हिसाबले हामीलाई यो राज्यबाट पनि दमन शोषण भइरहेको छ। र यसै कारणले गर्दा हामी क्रिस्चियनहरूले चाहिँ बुझ्नुपर्ने कुरो अति आवश्यक छ र हामी एकदम अनि सजग हुनु आवश्यक छ भनेर पनि म भन्न चाहन्छु।
अनि यो हुँदै गर्दा अब क्रिस्चियनले के गर्ने त सर? कसलाई भोट हाल्ने त? समानुपातिकमा कसलाई हाल्ने, प्रत्यक्षमा कसलाई हाल्ने?
अब यो समानुपातिक र प्रत्यक्षको उम्मेदवार सबै कुरा फाइनल भइसकेको छैन। म अब कसलाई भोट हाल्ने र कसलाई भोट हाल्ने, कसरी भोट हाल्ने भन्ने कुरा चाहिँ म अब सबै उम्मेदवारहरू फाइनल भइसकेपछि म तपाईँहरूलाई म जानकारी गराउँछु।
लिस्ट आएपछि।
तर अहिलेको निम्ति तपाईँ हामी सोचौँ, विचार गरौँ, प्रार्थना गरौँ र परमेश्वरसँग पनि ज्ञान बुद्धि विवेक मागौँ र कसरी हामी अनि आफ्नो समुदायको लागि अनि समुदायको हितको निम्ति हामीले अनि काम गर्ने मान्छेहरू पठाउन सक्छ र समुदायको हितको निम्ति हामीले काम गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनु अति आवश्यक छ भनेर भन्छु।
ल अन्तिममा चाहिँ अब क्रिस्चियन समुदायको लागि के छ त सल्लाह हजुरको तर्फबाट?
म सम्पूर्ण यसै क्रिस्चियन समुदायहरूलाई म के भन्न चाहन्छु भने हामी एकदम नेपाल देशको एक नम्बरको नागरिकभित्र पर्छ। हामी ढाँट्दैनौँ, चोर्दैनौँ, लुट्दैनौँ। हामी धर्मावलम्बीहरूको हिसाबले पनि हामी धेरै असल व्यक्तिहरूमा, धार्मिक व्यक्तिहरूमा पर्छ। यसै कारणले गर्दा हाम्रो यो सुसन्देशलाई चाहिँ कायम गर्नुको निमित्त सक्षम एकदम हामीले जुन प्रकारको हाम्रो देशमा हाम्रो निम्ति हितको निम्ति काम गर्ने व्यक्ति छ, देशको हितको निम्ति काम गर्ने व्यक्ति छ, हाम्रो लागि मात्र नभइकन देशको निम्ति नै हितको निम्ति नै काम गर्छ, अनि त्यस्तो व्यक्तिले चाहिँ हामीले छानी छानी भोट दिनुपर्छ। र हामी यसका लागि हामीले कसले के गर्दैछौँ भन्ने कुराहरूमा चाहिँ हामी सजग हौँ र हामी अहिले नै जानकारी हौँ र हामी यी कुरालाई मध्यनजर गर्दै कुनै कसैको प्रलोभनमा नपरिकन आफ्नो सो विवेकले निर्णय गरिकन भोट दिउँ भनेर चाहिँ म भन्न चाहन्छु।
समयको लागि धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।